आदरणीय प्रधानमन्त्री नमस्कार। तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री हुनुभएको दिन अरू जस्तै म पनि खुसी भएकी थिएँ। तपाईँलाई खादा र मालासहित बधाई दिन नपाए पनि मनमा नै धेरै बधाई दिएकी थिएँ। देशले हाकी र निडर नेता पाएकोमा खुसी थिएँ। मलाई लाग्थ्यो ओलीको मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली उस्तै हुन्, तर खै यो मेरो प्रश्न आदरणीय प्रधानमन्त्रीज्यूलाई। कुरा सुरुवात गर्छु है त। केही महिना अघिदेखि निरन्तर ओह्रालो लागेको नेपाली पुँजी बजार एकाएक आज 24 अङ्कले घटी यस वर्षकै सर्वाधिक न्यून बिन्दु 1231 अङ्क कायम भएको छ। पुँजी बजारमा घटबढ हुनु सामान्य प्रक्रिया नै हो र पुँजी बजारको ब्युटी नै यही हो भन्नेहरूको पनि पुँजी बजारमा कमी छैन। तर यसो हुँदै गर्दा तपाईँ अथवा यहाँलाई विपक्षले लगाएको दाग वामपन्थी भनेर पुँजी बजारका लागि अभिशाप नै हुन्न भन्ने कुरा व्यावहारिक भएको छ। प्रमुख प्रधानमन्त्रीज्यू, यो बजारमा करोडपतिले मात्र होइन, साग बेच्नेले पनि लगानी गरेको छ। 1000को रकम 100मा झार्ने हो भने के उनीहरूको मुखमा माल लाग्ला त? हजुरकै मुखबिन्दुबाट झापाको एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो, तपाईँहरू जो पुँजी बजारका लगानीकर्ता हुनुहुन्छ, धक पुर्याएर लगानी गर्नुहोस्। चुनावपछि बन्ने वाम गठबन्धनको सरकारले पुँजी बजारको विकासको लागि कुनै कसर बाँकी राख्ने छैन। कम्युनिस्ट सरकार बनेपछि सेयर बजार झन घट्छ भन्ने हल्ला फैलिरहेको छ। यो सबै भ्रम मात्र हो। वाम गठबन्धनको सरकार बनेपछि पुँजी बजारले नयाँ छलाङ मार्नेछ। धेरैको अनुमान थियो चमत्कार गर्नुहुनेछ। म पनि ढुक्क थिएँ, तर आज म गलत साबित भएकी छु। तपाईंप्रतिको आशा विश्वास मान्छेमा जाग्दै थियो, तर तपाईंप्रतिको विश्वास आज विडम्बनामा बदलिएको छ। झन्डै झन्डै सिसा फुटे झैँ टुक्रा टुक्रा बन्न पुगेको छ। हामी बजार सुधारका कार्यक्रम ल्याउनेछौँ, तपाईँ नआत्तिनुहोस्। हजुरको यस्तो आश्वासन आम लगानीकर्ताले त्यति बेला झलझली सम्झिरहेका छन्। नेप्से निरन्तर ओह्रालो लाग्दा विशेष गरी साना र नयाँ लगानीकर्ता निकै चेपुवामा परेका छन्। उनीहरूको पीडाले कतैबाट पनि सुनवाई हुन सकेको छैन। हाम्रो बजारमा पछिल्ला समय साना लगानीकर्ता र गृहिणीहरूको ठुलो समूह प्रवेश भएको छ। अझ भन्न हामी जनता युवाको बजारमा लगानी गरी नेपालमै केही गरौँ भन्ने सोचका साथ विदेश मोह हटाएको देख्दा मेरो मन रोमाञ्चित भएर आउँथ्यो। अझ पछाडि फर्किएर हेर्ने हो भने हजुर नै प्रधानमन्त्री हुँदा 2073 4 महिना 12 गते पुँजी बजारले आकाश नै छोएको थियो। त्यसबेला नेप्से इन्डेक्स 1881 बिन्दुमा थियो। हजुर जस्तो दूरदर्शी भिजन राख्ने व्यक्तिले यो कुरा हेक्का राख्नुपर्ने होइन र प्रधानमन्त्रीज्यू? कुनै दिनको चर्चाले तपाईँलाई लोकप्रियता चुलीमा पुर्याएको थियो, तर आजको चर्चाले तपाईँलाई राजनीतिक सुली चढाउँदैछ। त्यसैले आज सबै कुरा ओझेलमा पर्ने गरी तपाईँकै चर्चा छ सर्वत्र। बजारको वास्तविक प्रवृत्ति, लगानी गर्ने समयको बारेमा सामान्य नजर अन्दाज नहुँदा पनि नयाँ र साना लगानीकर्ता अधिक मारमा पर्ने गर्छन्। आखिर कहाँ गयो प्रधानमन्त्रीज्यू हजुरले बाँडेको आश्वासन? हजुरले यसो भन्दै गर्दा यो भाषणबाट पुलकित भएका नेपाली पुँजी बजारका 20 लाख लगानीकर्ता जनताले अहिले आएर एमालेलाई भोट हालेर ठुलो गल्ती गरिएछ भन्न थालेका छन् नि। युवाहरूले आफ्नै देशमा स्वरोजगार रोजगार मागिरहेका छन्। महिलाले समानता र सुरक्षा खोजिरहेका छन्। नेपालमै बसेर केही न केही गरौँ भनेर पुँजी बजारमा हात हाल्नेहरू सपना डाक्टर युवराज खतिवडा जस्तो पुँजी बजारको विरोधी व्यक्तिहरूलाई अर्थ मन्त्रालयको जिम्मा दिएर आम लगानीकर्ताहरूको सपनालाई चकनाचुर पारी फुटाइदिनु भयो होइन त? उहाँ बीबीसीमा दिएको अन्तर्वार्ता नै अभिशाप बन्न पुगिदियो। 2068मा गभर्नर छँदा उहाँकै कार्यकालमा लगानीकर्ताले धेरै नै मार खेप्नु परेको थियो। यसको अर्थ मैले विगतको कुरा गर्न लागेकी होइन, वर्तमान समयको पीडा र पत्र मार्फत पोख्न लागेकी मात्र हुँ। दैनिक घरायसी खर्च कटाएर सेयर बजारमा लगानी गरेका उनीहरूको अवस्था झन् निकै दयनीय बन्दै गएको देखिन्छ। माननीय प्रधानमन्त्रीज्यू, यस्तै भइरहे त धेरै जनताको सुसाइड गर्न बेर छैन। माननीय प्रधानमन्त्रीज्यू, आफ्नो घरबारसँगै आफूलाई समेत सिद्ध्याउन बाध्य हुनेछन् र यसले सारा दोष तपाईँ र तपाईँको पार्टीमा दाग लाग्नेछ। सिरानी माफ गर्नुहोस्, सत्य बोल्ने साहस गर्नुपर्छ। अन्त्यमा हजुर जस्तो भिजन र मिसनका साथ अगाडि बढ्नुभएको राजनेताले 20 लाख लगानीकर्तालाई मलामपट्टि लगाउन चाहनुहुन्छ भने स्वतः पत्र मार्फत पुँजी बजार लगायत समेट्नुहोस्। माननीय प्रधानमन्त्रीज्यू, तपाईसँग जनताको ठुलो अपेक्षा थियो, तर हाम्रो अप्ठ्यारोमा असहज गर्ने शासक बन्नुभयो होइन त माननीय प्रधानमन्त्रीज्यू? अन्यथा हजुरलाई तमाम लगानीकर्ताले धिक्कार्नेछन्, भन्नेछ हामीलाई वाम गठबन्धनको सरकार चाहिएन, फोस्रा आश्वासन बाँड्ने सरकार मुर्दाबाद। समय निकै शक्तिशाली हुन्छ, समयले कसैलाई पर्खिँदैन। नसम्झनुहोला यो परीक्षा विरोधीको मात्र हो, यो त नेपाली जनताले तपाईमाथि लिँदै गरेको परीक्षा हो। के तपाईँ परीक्षामा हामीले अपेक्षा गरे झैँ खरो उत्रिनुहोला? खरो उत्रिनुहोस्, शुभकामना छ तपाईँलाई। शुभकामना मात्रै होइन, साथ पनि हुनेछ। आजलाई यति नै। हस्त नमस्कार। उही तपाईँकी अपरिचित बहिनी राधा पोखरेल। यो हामी अनलाइन खबरबाट साभार गरेका हौँ। अनलाइन खबरमा 2074 चैत 8 गते 10:56मा प्रकाशित। लेखक परिचय राधा पोखरेल। अनलाइन खबरमा नियमित स्तम्भ लेख्ने युवा पुस्तिका लेखिका राधा पोखरेल सामाजिक राजनीतिक विषयमा केन्द्रित रहेर विशेष नारी एवं बालबालिकाको पक्षमा कलम चलाउने लेखिका राधा पोखरेलको यो लेख हामी साभार गरेका थियौँ मजेरी क्रिएसनको लागि। जतिले पनि यो लेख सुन्नुभएको छ, जतिले पनि मजेरी क्रिएसन यति बेला हेरिरहनु भएको छ, सबैले मजेरी क्रिएसनलाई साथ दिनुहोला। मजेरी क्रिएसनलाई अगाडि बढाउनको लागि, मजेरी क्रिएसनलाई हौसला दिनको लागि यो भिडियो हेरेर लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। उही तपाईँको आफ्नै मान्छे मजेरी क्रिएसनको प्रस्तोता म चन्द्र अर्याल तपाईँहरू सामु यो राधा पोखरेलको लेख सँगसँगै म पनि ओझेलिन्छु।
तपाईँको दिन, तपाईँको साल सुखमय बितोस्। हस्त नमस्ते।